अर्थमन्त्री विष्णु पौडेलले हाल देशको अर्थतन्त्र समस्या र दबावमा रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा भएको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले अर्थतन्त्र दबावमा रहे पनि समस्या समाधानका लागि सरकारले पहल गरिरहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले समग्र आर्थिक स्थितिमध्ये केही सूचक राम्रो रहेको बताउँदै सेयर बजार लगायतमा गतिशील बनेको छ भन्नुभयो। मन्त्री पौडेलले राजस्व परिचालनको बारेमा गत वर्षको तुलनामा राम्रो सुधार भएको बताउँदै गत वर्ष 3% रहेकोमा अहिले 17%मा पुगेको उल्लेख गर्नुभयो। उहाँले राजस्व चुहावट रोक्नका लागि सरकारले प्रयास गरिरहेको समेत बताउनुभयो। उहाँले सबै प्रयास सफल हुन नसकेको समेत उल्लेख गर्नुभयो। अर्थमन्त्री पौडेलले भन्नुभयो, अहिले राजस्वको लक्ष्य पूरा गर्न 30-31% वृद्धि गर्नुपर्छ। म लक्ष्य पूरा गर्न लागि परिरहेको छु। यो लक्ष्य पूरा गर्दा मात्रै बजेटको सन्तुलन हुन सक्छ। उहाँले वैधानिक च्यानलबाट नआउने गैरकानुनी ढङ्गबाट बढी आयात हुने गरेकोले राजस्व सङ्कलनमा समस्या आएको समेत भनाइ राख्नुभयो। राजस्व चुहावटमा अनियमितता लगायतका गतिविधि रोक्न जरुरी रहेकोले सरकारले पहल गरिरहेको मन्त्री पौडेलको भनाइ छ। पछिल्लो ब्याजदर घटेको, तरलता बढेको तर लगानी हुन नसकेको बताउँदै अर्थमन्त्री पौडेलले उत्पादन र उत्पादकत्वको क्षेत्रमा लगानी गर्न पहल भइरहेको समेत बताउनुभयो। छलफलमा पूर्व अर्थमन्त्रीहरूले अर्थतन्त्र चलायमान बनाउन नयाँ चरणको आर्थिक सुधार आवश्यक रहेको बताएका थिए। सुधारको काममा सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्ने पूर्व अर्थमन्त्री वर्षमान पुनले बताउनुभयो। पूर्व अर्थमन्त्री पुनले नयाँ चरणको आर्थिक सुधार आवश्यक रहेकोमा जोड दिनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रदेशभित्रका धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमणमा आएका 140 जना ज्येष्ठ नागरिकलाई स्वागत गर्नुभएको छ। बागमती प्रदेशबाट लुम्बिनी प्रदेशका पवित्र धार्मिक तीर्थस्थलहरूको भ्रमणमा आउनुभएका ज्येष्ठ नागरिकहरूलाई प्रदेश राजधानी प्रशासनिक परिसरमा मुख्यमन्त्रीले स्वागत गर्नुभएको हो। सो क्रममा मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेश धार्मिक तीर्थ स्थलको लागि सबै हिसाबले उपयुक्त भएको जानकारी दिँदै भ्रमणमा निस्कन सबैमा आह्वान गर्नुभयो। प्रदेश सरकारले लुम्बिनी पर्यटन सर्किटको अवधारणामा विकास गरेको जानकारी दिँदै गौतम बुद्धको जन्मस्थल लुम्बिनी आउने हरेक पर्यटकलाई प्रदेशभित्रका अन्य धार्मिक तथा पर्यटकीय स्थलसँग जोड्न थालिएको जानकारी दिनुभयो। लुम्बिनी प्रदेश ऐतिहासिक पुरातात्विक सम्पदाले भरिपूर्ण रहेकोले आन्तरिक तथा बाह्य पर्यटकहरूको भ्रमणको गतिलो गन्तव्य स्थल बनेको बताउनुभयो। मुख्यमन्त्री आचार्यले भन्नुभयो, गौतम बुद्ध जन्मस्थल लुम्बिनी अत्यन्तै महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हो। यहाँहरू लुम्बिनी प्रदेशमा रहेका धार्मिक तथा पर्यटकीय स्थलको भ्रमणमा आउनुभएकोमा हार्दिक स्वागत गर्दछु। सो अवसरमा लुम्बिनी प्रदेशलाई पर्यटकीय हब बनाउने गरी प्रदेश सरकारले अघि बढाएको लुम्बिनी पर्यटन सर्किट अभियान प्रभावकारी हुने राप्ती उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष जगत प्रसाद पोखरेलले बताउनुभयो। पर्यटन मन्त्री पूर्वाधार निर्माण गरेर हरेक स्थानलाई सर्किटले जोड्न सक्दा पर्यटकहरूको आगमन बढ्ने विश्वास व्यक्त गर्नुभयो। तराई क्षेत्रमा विगत केही दिनदेखि लाग्दै आएको बाक्लो हुस्सुले बुधबार पनि तराई क्षेत्रको हवाई उडान प्रभावित भएको छ। बाक्लो हुस्सु लागेका कारण बुधबार बिहान भैरहवा, विराटनगर, नेपालगञ्ज, चितवन लगायतका विमानस्थलमा उडान अवतरण हुन सकेको छैन भने जनकपुर विमानस्थल दिउँसो 3:30 बजेदेखि खुलेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रन्जी शेर्पाका अनुसार तराई क्षेत्रका केही विमानस्थलको उडान नै स्थगित गर्नु परेको छ। भरतपुर, पोखरा, भैरहवा, नेपालगञ्ज र धनगढी विमानस्थल दिउँसोपछि मात्र खुलेका छन्। प्रतिकूल मौसमका कारण विराटनगर विमानस्थलमा हिजो पनि कुनै उडान भएनन्। बाक्लो हुस्सुले भिजिबिलिटी कमजोर हुँदा तराई क्षेत्रका विमानस्थलमा उडान प्रभावित भएको प्रवक्ता शेर्पाले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अरू आन्तरिक र बाह्य उडान अवतरण भने नियमित रूपमा सञ्चालन भइरहेका छन्। सहकारी ठगीको अभियोगमा हिरासतमा लिएर अनुसन्धान भइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरा पुर्याइएको छ। बुधबार पर्सा जिल्ला सरकारी वकिल कार्यालयको लामिछानेसँग बयान लिए लगत्तै विमानबाट उनलाई सिमरा काठमाडौँ हुँदै कास्की पुर्याइएको हो। उनलाई जिल्ला सरकारी वकिल कार्यालयमा प्रमुख भोलानाथ निरौला सहितको टोलीले निजसँग बयान लिएको थियो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सरकारले अमानवीय व्यवहार गरेको भन्दै परेको उजुरीमाथि राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापतिमाथि सरकारले मानव अधिकारकै हनन हुने गरी दमन र ज्यादती गरेको भन्दै उजुरी दिएको थियो। उजुरीमाथि अनुसन्धान र छानबिन गर्न आयोगले प्रहरी महानिरीक्षक वसन्त कुँवरलाई बोलाएको थियो। तर कुँवरले आफू काठमाडौँ बाहिर रहेको भन्दै अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ र प्रहरी प्रवक्ता एवं नायक महानिरीक्षक दानबहादुर कार्कीलाई पठाउनु भएको हो। आयोगको कार्यालयमा पुगेर तामाङ र कार्कीले जानकारी दिनुभएको छ। दुवै प्रहरी अधिकारीले लामिछानेको सुरक्षाको लागि रातारात चितवनबाट पोखरा लैजानु परेको जानकारी दिएका छन्। मानव अधिकार आयोगले प्रहरी अधिकारीसँग समन्वय बयान लिएर अनुसन्धान थालेको र आवश्यक परेमा फेरि महानिरीक्षकलाई नै बोलाउने बताइएको छ। बुटोल उपमहानगरपालिका वार्ड नम्बर 12 तामनगरमा जीपी कोइराला स्मृति प्रतिष्ठानको सामाजिक भवन शिलान्यास भएको छ। भवनको बुधबार बिहान एक कार्यक्रमका बीच नेपाली काङ्ग्रेस बुटोल उपमहानगर समितिका सभापति समेत रहेका बुटोल उपमहानगरपालिका नगर प्रमुख खेलराज पाण्डेले शिलान्यास गर्नुभएको हो। कार्यक्रममा नगर प्रमुख खेलराज पाण्डेले नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान दिने नेताहरूको सम्मानमा प्रतिष्ठान स्थापना र विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्दै आएको बताउँदै यो भवन प्रतिष्ठानको लागि मात्रै नभएर यस क्षेत्रकै लागि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। आफू नगर प्रमुखमा निर्वाचित भएपछि बुटोललाई देशकै आर्थिक केन्द्रको रूपमा स्थापित गर्ने योजना अनुसार विभिन्न कार्यक्रमहरू अगाडि बढाएको भन्दै नगर प्रमुख पाण्डेले अहिले बुटोलका धेरै ठाउँमा सीसीटीभी क्यामेरा र हाइमास्ट लाइट जडान गरिएको उल्लेख गर्नुभयो। जीपी कोइराला स्मृति प्रतिष्ठानका उपाध्यक्ष तथा भवन निर्माण समिति अध्यक्ष काजीमान श्रेष्ठको सभापतित्व र नगर प्रमुख पाण्डेको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा बुटोल महानगरपालिका वार्ड नम्बर 12 का पूर्व वार्ड अध्यक्ष दुर्गादत्त सुवेदी, हालका वार्ड अध्यक्ष दिल्लीप्रसाद शर्मा, प्रतिष्ठानका सचिव गंगा पन्थी लगायतले भवन निर्माणको आवश्यकता र औचित्यबारे प्रकाश पार्नुभएको थियो। बुटोल उपमहानगरपालिकाको 30 लाख र प्रतिष्ठानको 25% गरी कुल 36 लाख बराबरको लागतमा भवन निर्माण हुन लागेको प्रतिष्ठानका कोषाध्यक्ष अरुण कुमार श्रेष्ठले जानकारी दिनुभयो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले नगरको ट्राफिक व्यवस्थापनमा मुख्य चुनौतीको रूपमा देखिएको अटो, टेम्पो तथा ई-रिक्सा सवारी साधन व्यवस्थापनका लागि नियमित नियमन सुरु गरेको छ। सबै सरकारहरूको सर्वपक्षीय छलफलबाट बीमा दर्ता र अव्यवस्थित रूपमा भैरहवा क्षेत्रमा सञ्चालन हुँदै आएका अटो, टेम्पो तथा ई-रिक्साहरूलाई व्यवस्थित गर्न सिद्धार्थनगर नगरपालिकाले मापदण्ड तयार पारेको थियो। अब दर्ता भएका ई-रिक्सालाई मात्र नगरभित्र सञ्चालन गर्न दिनको लागि नियमन सुरु भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीको सहकार्यमा नियमन अभियान सुरु गरिएको हो। यसको लागि नगरपालिकाले हाल मात्रै भर्ना गरेका नगर प्रहरीलाई खटाएको छ। बुधबारदेखि एक हप्तासम्म नियमन गरिने र त्यसपछि अटेर गर्नेलाई कारबाही प्रक्रियामा अगाडि बढाउने सिद्धार्थनगर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत जनक थापाले जानकारी दिनुभयो। दर्ता भए नभएको सजिलै छुट्याउनका लागि नगरपालिकामा दर्ता भएका ई रिक्सालाई पहेँलो रङको हाफ ज्याकेट समेत वितरण गरिएको छ। सिद्धार्थनगर नगरपालिका प्रमुख इस्तियाक अहमद खानले नगरमा व्यवस्थित पार्किङ गरी ट्राफिक व्यवस्थापन गर्ने, नगरलाई सुदृढीकरण गर्ने र सही भाडादर लागू गर्ने उद्देश्यका साथ ई रिक्साको नियमन सुरु गरिएको बताउनुभयो। बुटोलमा मनोरञ्जन तथा सत्कार सेवा क्षेत्रका श्रमिकहरूको सवालमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। विश्वास नेपालको आयोजनामा र एक्साप्टको समन्वय र सहकार्यमा भएको छलफल तथा अन्तर्क्रियामा मनोरञ्जन तथा सत्कार सेवा क्षेत्रका श्रमिकहरूको पारिश्रमिक अधिकार लगायतका विषयमा छलफल गरिएको थियो। मनोरञ्जन तथा सत्कार सेवा क्षेत्रमा कार्यरत श्रमिकहरूको हकहितको लागि हाम्रो आवाज पेसागत हिंसामुक्त समाज बन्ने अभियान भन्ने नाराका साथ विश्वास नेपालले काम गर्दै आएको छ। विश्वास नेपालमा बुटोल क्षेत्रमा 426 जना श्रमिकहरू आबद्ध रहेका छन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै बुटोल उपमहानगरपालिका उपप्रमुख सावित्रा देवी अर्यालले बुटोल उपमहानगरपालिकाले बुटोल क्षेत्रमा मनोरञ्जनका क्षेत्रमा सञ्चालनमा रहेका व्यवसायहरूलाई संरक्षण गर्ने नीति लिएको बताउनुभयो। उहाँले बुटोलमा सञ्चालनमा आएका रेस्टुरेन्ट, स्पा, रोदीघर सबैलाई व्यवस्थित रूपमा संरक्षण गर्न खोजेको बताउनुभयो। उहाँले बुटोल क्षेत्रमा अनुगमनका क्रममा केही राम्रो प्रशंसा गर्न लायक देखिएको तर कतै भने कारबाहीको प्रक्रियामा अघि बढाउनुपर्ने प्रकृति देखिएको बताउनुभयो। उपप्रमुख अर्यालले मनोरञ्जनको नाममा विकृति फैलाउने एकवटा होटललाई बन्द गराउनु पर्ने अवस्था देखिएकोले बन्दै गराएको बताउनुभयो।
हामीले पनि वास्तवमा व्यवसायी साथीहरूलाई संरक्षण गर्न खोजिरहेछौँ। बुटवल उपमहानगरपालिकाभित्र सञ्चालनमा आएका स्पा, रेस्टुरेन्ट, रोदीघर सबैलाई व्यवस्थित रूपले हामीले संरक्षण गर्न खोजेका छौँ। मैले पनि अनुगमन गरिसकेको छु। अनुगमनका क्रममा देखिएका कुराहरू कहीँ राम्रा देखिए असाध्यै प्रशंसा गर्न लायक, कहीँ कारबाहीको प्रक्रियामा अगाडि बढाउन लायक पनि देखिए। हामीले अनुगमन गरिरहँदा विश्वास नेपालको म्याडम पनि हामीसित सँगै हुनुहुन्थ्यो। विश्वास नेपालसित सँगसँगै हामीले कार्यक्रम गरेका हौँ।
कार्यक्रममा विश्वास नेपालकी अध्यक्ष तारा भण्डारीले बुटोलका मनोरञ्जन क्षेत्रमा रहेका दोहोरी साँझ, डान्स बार, स्पा लगायतका होटलमा काम गर्नेहरूको संस्था विश्वास नेपाल रहेको बताउनुभयो। उहाँले अन्तर्क्रिया कार्यक्रम गरेर बुटोलमा मनोरञ्जन क्षेत्रमा हुँदै आएको विभिन्न क्रियाकलापको अनुगमनको अवस्थाका विषयमा छलफल मार्फत बुझ्ने काम भएको बताउनुभयो। बुटोलमा मनोरञ्जनका क्षेत्रमा काम गर्ने श्रमिकले पाउने सेवा सुविधाको विषयमा जानकारी दिने समेत यो अन्तर्क्रियाको उद्देश्य रहेको अध्यक्ष भण्डारीले बताउनुभयो।
यसमा काम गर्ने श्रमिकहरूको अधिकारको लागि काम गर्ने संस्था विश्वास नेपाल। त्यसैको हिसाबमा चाहिँ यहाँनिर आज हामीले के छ त यहाँको अवस्था कस्तो छ, यहाँ चाहिँ के भइराखेको छ, काठमाडौँ र यहाँको रेसियो चाहिँ कस्तो छ भनेर चाहिँ यो कार्यक्रम अर्गनाइज गरेछौँ। यो अन्तर्क्रिया कार्यक्रम। यसको चाहिँ विशेष उद्देश्य भनेको यहाँ चाहिँ अनुगमन कसरी भइरहेछ भने के के एक्सनहरू चलिरहेछन्, के के प्लान भइरहेछन्, यहाँको श्रमिकहरूलाई दिने सेवा सुविधाहरू श्रमिकले तोकेको जस्तो छ कि छैन भन्ने हिसाबमा चाहिँ यो कार्यक्रमहरू अर्गनाइज गरेको, जो सबै ठाउँको प्रतिनिधिहरू सहभागी भएर चाहिँ यो कार्यक्रम एकदमै राम्रो भएको।
अन्तर्क्रिया कार्यक्रममा होटल व्यवसायी, प्रहरी प्रशासन, मनोरञ्जन क्षेत्रमा कार्यरत रहेका श्रमिकहरूको सहभागिता रहेको थियो। सहभागीहरूले मनोरञ्जन क्षेत्रलाई व्यवस्थित बनाउन सबैले निगरानीका साथै समयमा समय अनुगमन गर्नुपर्नेमा जोड दिएका थिए। नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्स लिग चरणबाट बाहिरिने पहिलो टोली बनेको छ। बुधबार काठमाडौँ गुर्जासँग 18 रनले पराजित भएसँगै लुम्बिनी बाहिरिएको हो। अन्तिम खेलअघि बाहिरिएको लुम्बिनीले 6 मध्ये 5 खेलमा हार बेहोर्यो। काठमाडौँले भने 4 मध्ये 2 खेलमा जित निकालेको छ। काठमाडौँले दिएको 104 रनको लक्ष्य पक्साए पनि लुम्बिनीले लगातार विकेट गुमाएको थियो। 4 बल खेल्न बाँकी लुम्बिनीले 85 रनमा अल आउट भयो। लुम्बिनीका ओपनरद्वय आशुतोष घिरिया 4 रन र अर्जुन साउ 3 रनमा आउट भए। दुवैलाई काठमाडौँका दिपेश कँडेलले चौथो ओभरमा शिकार बनाए। अर्को ओभरमा टिम मुट्सलाई गेराल्ड इरास्मस 6 रन बोल्ड गरे। कप्तान रोहित कुमार पौडेल दशौं ओभरमा दिपेशको एलबिउटको थरपमा परेपछि लुम्बिनीमाथि काठमाडौँले दबाब दियो। बलिङमा काठमाडौँका कप्तान करणले 4 विकेट लिए, दिपेश कँडेलले 3 विकेट लिए भने इरमसले 2 विकेट हात पारे। दिपेशले 4 ओभरमा 6 रन मात्र खर्चिँदा काठमाडौँलाई फाइदा भएको थियो। टस जितेर ब्याटिङ गरेको काठमाडौँको इनिङ्स पनि कुनै पनि बेला सम्हालिन सकेन। काठमाडौँ अन्तिम 4 बल खेल्दा बाँकी छँदा 130 रनमै अल आउट भयो। काठमाडौँको ओपनर माइकल लेभिट्सलाई इनिङ्सको तेस्रो बलमै लुम्बिनीका रोमन सिमन्सले 0 बोल्ड गरे। पाँचौं ओभरमा अर्का ओपनर स्पेन इन्काजी पनि 13 रन बनाएर खेलिरहँदा आउट भए। उनलाई लुम्बिनीका अभिषेक गौतमले बोल्ड गरे। छैटौं ओभरमा सादबिन जफरले 2 विकेट लिएपछि काठमाडौँ दबावमा आयो। जफरले इरामसलाई 1 रन सन्दीप जोडाबाट क्याच गराउँदा 4 बलपछि सुमित महर्जनलाई 4 रनमा एलब्युटको थरापमा पारे।